धुर्मुस सुन्तली फाउन्डेसनले यस स्थानमा भरतपुर महानगरपालिका परिसरमा रंगशाला निर्माण गर्ने भनेपछि उत्साहजनक तरिकाले सबैतिर सकारात्मक सन्देश प्रवाह गरिदिइरहनु भएको छ। आज हामी महत्त्वपूर्ण घडीमा पुगिसकेका छौँ। यो ऐतिहासिक सफलता हेर्नुहोस् त, आज जुन प्रकारले तपाईँहरू उपस्थित हुनुभयो, एक स्वतन्त्र देशभक्त नागरिक भएर उपस्थित हुनुभयो। अब साँच्चीकै देश बनाउनका लागि हरेक व्यक्ति एक स्वतन्त्र देशभक्त, स्वतन्त्र देश। माइक पनि धुर्मुसे तालकै परेछ, बिस्तारै हुन्छ है, बोल्दैछु।
हेलो।
हजुर, टेलिभिजनको पर्दामा तपाईँहरूले विभिन्न रूपमा देखेको व्यक्ति धुर्मुसे सुन्तली
के छ रंगशाला त बन्ने नै भयो नि त सुन्तली। सुरु सुरुमा त ख्याल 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 जस्तो लागेको थियो, धुर्मुसे लफङ्गोले बनाउला ल भन्ने लागेको थियो, तर बनाउने रहेछ है। लफङ्गोको रूपमा नसोच्नु होला, जिम्मेवार नागरिकको हिसाबमा सोच्नु होला। धुर्मुसे त सुध्रिसक्यो, सच्चा देशभक्त नागरिक भइसक्यो।
त्यसै गरी खड्काजीको रूपमा देख्नु भएको थियो।
म त यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे नि, म त झ्याप्पैसँगले 2 वर्षभित्रमा चाहिँ रङ्गशाला ठहराएर देखाउने हो, विश्वलाई नेपालको शान इज्जत प्रतिष्ठा बढाउने हो, विश्वलाई देखाउने हो। हाँस्दाखेरि होस पुऱ्याउनु होला, कसैले नक्कली दाँत लगाएको छ भने फुत्तै जाला फेरि। अस्ति एकजना आमाले नक्कली दाँत लाउनु भएर चाहिँ दाँत उछिटेर आएर प्रमुख अतिथिको नाकको डाँडी नै गयो भने होस पुऱ्याउनु होला।
त्यसै गरी का म त जतिखेर हाँसिरहने मान्छे भए, यस्तो हाँस्ने यस्तो हाँस्ने, म त आमाकै पेटभित्र हुँदा नै हाँसेछ भनेको। आमाको पेटभित्र हुँदाखेरि हाँसेछ, 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेको। तर 7 महिनामा निक्लेर बडो राम्रो काम भयो। आफ्नै पालामा अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट स्टेडियम देख्न पाउने भयो भाइ, हामी त भाग्यमानी रहेछौँ ल। त्यो भएर जस्तो परिस्थितिमा पनि जस्तो दुःखमा पनि हाँसेर जिउनु पर्ने रहेछ, सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्ने रहेछ। यो देशमा कुनै पनि चिज असम्भव रहेनछ, मात्रै इच्छा शक्ति हुनुपर्ने रहेछ, सबै चिज हुँदो रहेछ भन्ने मेरो आफ्नै आँखाले देख्यो भाइ। धन्यवाद है ल धुर्मुसे र सुन्तलीलाई। लगायतका विभिन्न भूमिकाहरूमा तपाईँले माया गरिदिनु भएको थियो। आज तपाईँहरूकै मायाले हामी धुर्मुस सुन्तली बनेका छौँ। आज तपाईँहरूकै मायाले अघि पनि भने सामाजिक अभियन्ता बनेका छौँ। एकपछि अर्को बस्ती निर्माण गर्ने क्रममा संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग नगर्नु भएको भए सायद यति ठुलो परिकल्पना, यति ठुलो परियोजना आँट गर्ने हैसियतमा हामी पुग्दैनथ्यौँ होला। यो नितान्त तपाईँहरूको ऊर्जा हो, तपाईँहरूको हौसला हो, तपाईँहरूको प्रेरणा हो। र हामीले जे कबोल गरेका छौँ, जे बाचा गरेका छौँ, अहिले हामी गुरु योजना निर्माण गर्ने क्रममा छौँ। विषय विज्ञहरूसँग हामी परामर्श गर्दै त्यसको ड्रइङ तयार पार्ने हिसाबमा अगाडि बढेका छौँ र हामीले जे सहमति जनाएका छौँ 6 महिनाभित्रमा डिपिआर तयार गर्ने भनेका छौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो तयारीले त्यति समय पनि लाग्दैन। हामी त्यति छिटो भन्दा छिटो, म यसरी किन कन्फिडेन्सका साथ बोलिरहेको छु भने एउटा अनुभवले पनि मलाई धेरै ठुलो पाठ सिकायो। बस्ती बनाउँदाखेरि हामी धुर्मुस सुन्तली आफै फिल्डमा खटेर बनेको। बस्ती बनाउँदाखेरि हरेक डिलिङमा हामी आफै उपस्थित थियौँ, किनभने हामीले इमान्दारपूर्वक काम गर्नु छ। यहाँ कतिलाई लाग्न सक्ला धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग त गरियो, पछि पैसा कुम्लाउने हुन् कि अथवा नियत खराब हुने हो कि, हामी त्यही संस्कारबाट हुर्केका छौँ। देशका ठुला ठुला परियोजनामा जतासुकै भ्रष्टाचार देखिरहँदाखेरि हाम्रो मनमा पनि ती प्रश्नहरू लाग्न सक्छन्। म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले हामीले बनाउन लागेको क्रिकेट स्टेडियमको एनिमेटेड भिडियो हेरिसक्नु भएको छ। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला क्रिकेट खेलको मात्रै रंगशाला होइन, यो सम्पूर्ण खेलहरूको रंगशाला हो। यहाँ फुटबल पनि खेल्न सकिन्छ, यहाँ भलिबल पनि खेल्न सकिन्छ, यहाँ बास्केटबल पनि खेल्न सकिन्छ, यहाँ तेक्वान्दो पनि खेल्न सकिन्छ। समग्र 20 बिघा 6 कट्ठा जमिनमा एउटा खेलकुदको हब बनाउने हाम्रो परिकल्पना भइरहँदा आज ठुलै षड्यन्त्रै भइरहेछ। परिकल्पना भइरहँदा हामीले 3 अर्ब भनेका छौँ। तपाईँहरूले त्यो भिडियो हेर्दाखेरि लाग्छ 3 अर्बमा त्यो परियोजना कम्प्लिट हुन्छ?
यो कम्तीमा पनि 6 अर्बदेखि 10 अर्ब खर्चेर बनाउनु पर्ने रङ्गशाला हुन सक्छ, तर हामीले यसमा श्रमको पैसा जोड
तारमा के तारमा कुन चाहिँ के भयो? अलिकति हेर्नु त। तार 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 गयो कि तार तार?
भयो। खास कुरो के भएको रहेछ भने भाइको यही रङ्गशालाको विषयमा गर्लफ्रेन्डसँग झगडा भएर छ, अनि त्यही बेला उताबाट फोन आएछ कतिखेर आउने नै भेट्न भन्दाखेरि यता स्वात्तै तारै काटिदिनु भएछ। खास त्यस्तो रहेछ। भाइलाई पनि धन्यवाद दिन चाहन्छु हाम्रो रङ्गशालाको समर्थनका लागि हो। र यो परियोजना त्यति धेरै रकम खर्चिनु पर्ने परियोजना हो, यो 3 अर्बमा सम्भव हुने परियोजना होइन, तर हामीले यसमा धेरैभन्दा धेरै स्वयंसेवीहरू खटिनुहुनुहुन्छ। नगद मात्र होइन, जिन्सी पनि सहायता हुन सक्छ। आफै खटिन्छौँ हामी, धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट खटिन्छौँ, भरतपुर महानगरपालिकाको तर्फबाट खटिनुहुनेछ, समग्र चितवनवासी आफै खटिनुहुनेछ, यससँग सम्बन्धित विषय विज्ञहरू आफै खटिनुहुनेछ र मात्रै त्यति थोरै रकममा यो निर्माण सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबमा हामीले 3 अर्ब भनेका हौँ। अघिल्ला हाम्रा परियोजनाहरू 5 करोड 6 करोडमा सम्पन्न भइरहँदाखेरि ती परियोजनाहरू मूल्याङ्कन गर्दाखेरि 10 करोड 12 करोड 15 करोड भन्दा कम्तीका छैन। हामी आफै खटेको कारणले हामीले कुनै पनि रकम दुरुपयोग नगरिकन यदि हाम्रो त्यस्तो मनसाय थियो भनेदेखि हामी यसरी सामाजिक अभियन्ता बन्दैन थियौँ होला। अघि कुञ्जना।